अहिले तीन दललाई हामीले तीन दल भन्नुभन्दा पनि गणतान्त्रिक पञ्चायतीवादीहरू भनेर भन्नुमा फरक नहुँदैन। र यिनीहरूले युरोपमा, अमेरिकामा, विभिन्न देशमा थ्रेसहोल्ड छ या यति प्रतिशत चुनावमा सदर मतको यति प्रतिशत आउनुपर्छ, नत्र होइन भने त्यो राष्ट्रिय पार्टी हुँदैन भन्ने उनीहरूले जुन निर्णय गरेका छन् या बहुमतले पारित गर्यो, यी पार्टीहरूले यो बुद्धि कहाँबाट ल्यायो भने विदेशबाट ल्यायो। त्यसको विरोध हामीले गर्यौँ। विदेशीले जे जे गरेको छ ती कुराहरू हाम्रो देशमा ल्याउन खोजेपछि हामीले तिनीहरूलाई अराष्ट्रिय तत्त्व भनेका छौँ। यिनीहरू अराष्ट्रवादी हुन्, अराष्ट्रिय तत्त्व, हामी राष्ट्रको निम्ति काम गर्ने। त्यसो भएको हुनाले यिनीहरूको विरोध, यिनीहरूसँगको हाम्रो सङ्घर्ष भनेको सैद्धान्तिक सङ्घर्ष। उनीहरूको बिचमा झगडा हुन्छ, म प्रधानमन्त्री हुने, म उप प्रधानमन्त्री हुने, म गृहमन्त्री हुने, म परराष्ट्र मन्त्री हुने। तिनीहरूको झगडा हेर्दा, यसो हेर्दा त्यो साँच्चै पदको निम्ति मात्रै झगडा भएको हो कि भन्ने तपाईँहरू हामीहरू सोध्छौँ, त्यो साँचो होइन। कुन मन्त्रालयमा बढ्ता पैसा हुन्छ त्यो मन्त्रालय खोज्ने रहेछ। जस्तो गृह मन्त्रालय, गृह मन्त्रालयमा गुप्तचर विभागको धेरै पैसा हुन्छ र एक महिनामा हरेक जिल्लामा लाखौँ रुपियाँ खर्च गर्न सक्ने हुन्छ। त्यसमा बिल चाहिँदैन, भरपाई चाहिँदैन। आफू दाजुभाइ दिदीबहिनीहरूलाई दिए पनि त्यो शान्ति सुरक्षाको निम्ति पैसा दिएको भन्छ, करोडौँ करोड रुपियाँ महिना महिनामा खाइदिन्छ। त्यसैले गृहमन्त्री हुने। अर्थ मन्त्रालयले धेरैलाई यो करहरू माफी दिन सक्ने हुन्छ, करोडौँ अरबौँ रुपियाँ माफी दिन्छ। तर हाम्रो यिनीहरूसँग लडाइँ त्यस्तो लडाइँ होइन। पार्टी भनेको हरेक विचारको आधारमा, एउटा सिद्धान्तको आधारमा, एउटा वर्गको आधारमा, कुन वर्गको हितमा त्यो तिम्रो पार्टी बनेको, मजदुर किसानहरूको पक्षमा। अब यदि राप्रपासँग सोध्यो भने उसले भन्छ हामीलाई त राजा चाहिन्छ, भन्नुको अर्थ तिनीहरू सामन्त वर्गको प्रतिनिधित्व गर्छ। एमाले, नेपाली कङ्ग्रेस र अहिलेको माओवादी पार्टीहरूले मजदुर किसानहरूको होइन, तिनीहरूले पुँजीपति वर्गको, विदेशी पुँजीपति वर्गको सेवा गर्छन् तिनीहरूले। त्यसकारण त्यो वर्गीय आधार हो। हाम्रो र उनीहरूको नमिल्ने कुरा यहीँनिर छ। अब उनीहरूको मनको कुरा हो, मजदुर किसानहरूलाई यिनीहरूले उठायो भने हरेक कुरामा यिनीहरूले हडताल गरिदिन्छन्, त्यसको विरोध गर्दैछन्, त्यसलाई यो पार्टीले राष्ट्रिय पार्टी होइन भने यिनीहरूलाई हटाइदिनुपर्छ भन्ने उद्देश्यले यो कुरा ल्याएको हो। त्यसकारण हामी त्यसको विरोधमा छौँ। उदाहरणको निम्ति पञ्चायतकालमा पनि त पार्टीहरू सबै बन्द गरेकै हो त। हामीलाई यहाँ षड्यन्त्र गरेर 45 सालमा उनीहरूले भक्तपुर काण्ड गर्यो, जसको परिणामले ऊ आफै जानुपर्छ 30 वर्षको। त्यसरी नै अहिले देश र जनताको विरोधमा जुन यो थ्रेसहोल्ड भनेर ल्याएको छ, त्यसले जनताको प्रतिनिधि भएका जनता प्रतिनिधिहरूलाई त्यहाँ बोल्न नदिने खालको यिनीहरूले प्रपञ्च मिलाएको हुनाले त्यसको विरोध हामी गरिरहेका छौँ। उदाहरणको निम्ति पहिले हामीले 15-15 मिनटसम्म त्यहाँ बोल्न पाउँथ्यौँ, अहिले 3 मिनट, 3 मिनटमा तपाईँ के बोल्नुहुन्छ त्यहाँ? फलाना ठाउँमा यिनीहरूले यो यो मन्त्रीले यति भ्रष्टाचार गर्यो भनेर 3-4वटा कुरा गरिसकेपछि त्यो जान्छ, 3 मिनट त तुरन्त त्यहाँ बत्ती बलिहाल्छ। यसरी राष्ट्रिय पार्टी भनेर 3% भन्दा बढ्ता मत ल्याउनेहरूलाई मात्रै राष्ट्रिय पार्टी बनाउने भनेर भन्नुको उद्देश्य हामीलाई बोल्न नदिने कुरा हो। र यो विदेशीहरूको नक्कलले विदेशीहरूले गरेको हो। तपाईँलाई थाहा होला, साम्राज्यवादको विरोधमा, विस्तारवादको विरोधमा हामीले बढ्ता समय दिन्छौँ, नारा लगाउने हो, सबै गर्ने हो। त्यसो भएको हुनाले कसरी यिनीहरूलाई हटाउने? विदेशले त तिनीहरूलाई भन्छ, तिमीहरूको कानुन ठिक छैन के, तिमीहरूको संविधान ठिक छैन, त्यस कारण यिनीहरूलाई कन्ट्रोल गर्नुपर्छ। तिमीहरू अत्यन्त बहुमत, 3-4 पार्टीको ठुलो बहुमत भएर के गर्ने, 3-4 जनाले नारा लगाएको नारा लगाएको छ, संसारमा सबै ठाउँमा त्यो आउँछ भनेर यिनीहरूलाई कसरी मुख थुन्ने, यो उद्देश्यले यिनीहरूले गरेको हो। तर हामी हेरौँ, पूर्वतिरको हाम्रो झ्यालबाट अब सूर्यको किरण आउँछ भने झ्याल ढोकालाई हामीले बन्द गर्दैमा के बिहान हुँदैन? साथसाथै पश्चिमी ढोकाबाट, पश्चिमी झ्यालबाट फेरि उज्यालो त आइहाल्छ नि। तिनीहरूले थ्रेसहोल्ड लगाउँदैमा हामी चुप लगाएर बस्नेवाला छैनौँ। जनताको बिचमा हामीले आफ्नो सङ्घर्षलाई झन्झन अगाडि लैजान्छौँ र तिनीहरूको एउटा एउटा कुरालाई हामी यसरी जनसभा गरेर, जुलुस गरेर तिनीहरूको सबै भण्डाफोर हामी गर्छौँ। सबै कुरा हामी बाहिर ल्याउँछौँ जति हामीले बुझेका छौँ। त तिनीहरू यसरी छलफल गर्न उनीहरू तागत राख्दैन। बेलायतमा छ भनेर भन्ने हो भने बेलायतमा 377 वर्ष भयो त्यहाँ प्रजातन्त्र आएको, क्रान्ति भएको। यहाँ त 10 वर्ष भयो भर्खर गणतन्त्र आएको। साथसाथै संयुक्त राज्य अमेरिकामा 252 वर्ष भयो क्रान्ति भएको, यहाँ 10 वर्ष। साथसाथै फ्रान्समा 238 वर्ष भयो। अब उनीहरूले गरे जस्तै हामीले पनि गर्ने भन्ने हो भने उनीहरूले कहाँ के के बन्दोबस्त छ, जनताले कति बुझे, हाम्रो देशमा त्यस्तो बुझेको छ छैन। त्यहाँ पैसा चुनावमा पैसा दियो भने तिम्रो पैसा खान्न भनिदिन्छ, यहाँ त लिन्छ मान्छेले, किनभने गरिबी छ। गएको चुनावमा जुम्लाका साथीहरूको भनेको थियो, ओहो जुम्लाको जनताले त्यति पैसा कहिले पनि देखेकै थिएन। 3-4वटा पार्टीले पैसा बाँडेको बाँडेकै, त्यसरी तिनीहरूले चुनावमा जिते। अब कसैले भन्ला अब तपाईँहरूले पनि अब पैसा जम्मा गरेर बाँडेर चुनाव जित्नुहोस्। हाम्रो चुनावको उद्देश्य भनेको जित्नु मात्रै होइन, हामीले जनतालाई सचेत पार्नको निम्ति बैठक गरेर घर घरमा गएर हामीले दुईटा वर्ग छ धनी र गरिब, पुँजीवादी व्यवस्था ल्यायो भने धनीहरू झन्झन धनी हुँदै जाने, गरिब झन्झन गरिब हुँदै जाने। यदि समाजवादी व्यवस्था आयो भने सबैले काम मामको बन्दोबस्त हुने, सबैले पढ्न पाउने भन्ने कुरो घर घरमा पुर्याउनको निम्ति हामीले चुनावलाई उपयोग गरेका। त्यस्तो गर्लान् भनेर हिजो अस्तै यी पार्टीहरूले नेमकिपालाई उनीहरूसँग मिलाउने धेरै कोसिस गरेको। उदाहरणको निम्ति गणेश मान्छेले पनि बोलाउनु भयो, कुराकानी गर्दा गर्दै मेरो जान र म गएको थिएँ, होइन सँगै मिलेर काम गर्नु पर्यो भन्नुभयो। अब हामीले त त्यसको अर्थ बुझिहालेपछि हामी सँगै त छँदैछौँ नि, पार्लियामेन्टमा हामी सँगै छौँ भन्नु पर्यो है। त्यहाँबाट मनमोहनजी प्रधानमन्त्री हुनुभएको बेलामा बोलाउनु भयो उहाँले, के कुरा गर्ने, किन बोलाउनु भयो, तपाईँ मन्त्री बनिदिनु पर्यो, भूमि सुधार मन्त्री बनाउनु पर्यो भन्नु पर्यो भन्नु। हामीले त्यो कुरो मान्यौँ। भूमि सुधार साँच्चै गर्ने तपाईँको इच्छा छ भने सबभन्दा पहिले एक ठाउँमा हामी गरौँ, एउटा जिल्लाले रोजौँ। दाङ जिल्ला त्यस्तो जिल्ला छ जहाँ किसानहरूको आन्दोलन भएको। हामी पार्टीहरू आफ्नै पैसाले र घर घरमा गएर जनताले यो जग्गा मैले जोतेको हो भन्न सक्ने गरी हामीले तालिम गरौँ। त्यति भइसकेपछि एकै बाजे सरकारले हरेक गाउँमा टेबल पठाउँ, कसले जोतेको यो जग्गा भनेर नापी टोली पठाउँ भन्दाखेरि उहाँ त चुप लाग्नु, 15 मिनटसम्म जवाब दिनु भएन। यिनीहरूलाई बस्नुहोस् भनेर म लिएर गएँ। यिनीहरूले हामीलाई किन्न खोजेको थियो, हामीलाई राम्रोसँग थाहा छ। यदि साँच्चै तिनीहरू भूमि सुधार गर्न चाहेको भए गरिहाल्थ्यो नि। त्यसकारण यदि हामी ल भूमि सुधार गरौँला भनेर हामी गरेको भए हामी असफल हुन्थ्यौँ। किन भने मन्त्री हुनु भनेको यो मन्त्रीमण्डलको बैठकमा बहुमतले जे पास हुन्छ त्यो हुन्छ, बहुमत भनेको प्रधानमन्त्रीले जे भन्छ त्यही हुन्छ। यो अहिले नगरौँ रोहितजी भनेर भनेपछि हामी चुप लाग्नुपर्छ, होइन? हामी त अहिले गर्ने भनेपछि कसैले हाम्रो कुरो मान्दैन, त्यहाँ गर्नै दिँदैन। त्यसो भएको हुनाले यो भूमि सुधार गर्ने सिद्धान्त चाहिँ पत्तो होस्। अनि उनीहरूले के भन्छ, रोहितलाई मन्त्री बनाएको उसले कामै गरेन, के गर्ने, हाम्रै बदनामी गर्यो भने हामीलाई उल्टो उनीहरूले बदनामी गर्ने भएको हुनाले त्यो जालसाजी गरेको। त्यसकारण यिनीहरूको जालसाजीको विरोधमा हामी सङ्घर्ष गर्दैछौँ, जसरी पञ्चायत व्यवस्थाको विरोधमा हामीले सङ्घर्ष गर्यौँ। र अर्को तिनीहरूले भने फलाना देशमा छ थ्रेसहोल्ड भनेको फलाना देशमा हो, त्यसो भए देशको मात्रै नाउँ लिन हो भने थ्रेसहोल्ड नभएको देशहरूको नाउँ पनि हामीलाई आउँछ। चिनमा थ्रेसहोल्ड भन्ने छैन, भियतनाममा छैन, लाओसमा छैन, क्युबामा छैन, प्रजाको कोरियामा छैन। यिनीहरू कम्युनिस्ट होइन नि, होइन? आफूलाई कम्युनिस्ट भन्ने होइन। एमाले र माओवादीले पुँजीवादी देशलाई हेर्ने होइन, तिनीहरू साँचो कम्युनिस्ट हो भने समाजवादी देशहरूमा हेर्ने हो, राम्रो काम गर्यो कि गरेन भने। यिनीहरूको ती देशहरूको नाउँ समेत बोलेन, थर्र काम छ नाउँ मात्रै। अब हामीलाई कम्युनिस्ट भन्ने हो, हिन्दुस्तान र अमेरिकनहरूलाई हामीलाई त छुनै दिँदैन, एक पैसा दिँदैन भने त्यसरी डराउँछ। यसरी डराउने मान्छेहरूले राजनीति गर्नु हुँदैन। इमान्दारीपूर्वक हामीलाई थाहा छ, हाम्रो विरोधले हामीले दुःख हुन्छ, तर हामी यो कुरा गरेरै छोड्छौँ भनेरै हामी लागेका हौँ, फेरि पनि लाग्छौँ। तिनीहरूले भनेर हामी आन्दोलनलाई छोड्नेवाला छैनौँ। अर्को महत्त्वपूर्ण कुरो, यो समानुपातिकको कारण ल्याएको कम जनसङ्ख्या भएका जात जाति र भाषाभाषीहरूलाई अन्याय नहोस् भनेर ल्याएको हो। अब यिनीहरूले 3% राख्ने भएपछि 1 लाख पनि जनता नभएको जातको या भाषाभाषीको 1% कसरी हुन्छ चुनावमा? सबैले 1 लाख दिए पनि हुँदैन। अब त्यस्तो सम्भावना छ। अब 1 लाख जनसङ्ख्या होला, 25-30 हजार 40 हजार मात्रै उनीहरूको नागरिकता होला। अब त सानसानो केटाकेटीको त भोट दिन पाउँदैन। अनि ती जनताको भावना कसरी प्रतिनिधित्व हुन्छ? यसकारण हाम्रो देशमा 100वटा भन्दा जाति जनजाति र भाषाभाषी भएको ठाउँमा यसरी 3% आउनुपर्छ भनेपछि आउँदै आउँदैन। नेवारहरू 5% छन् देशभरिको। नेवार पार्टीको कति आयो? 19,000 आयो। कसरी आउँछ? आउँदै आउँदैन। त्यसो भएको हुनाले जुन उद्देश्यले कम जनसङ्ख्या भएको जात जाति भाषाभाषीहरूको पनि भावनाको अभिव्यक्ति त्यो सदनमा गएर दिन सकोस् र असन्तोष नहोस् भनेर त्यो सिद्धान्त ल्याएको। यदि त्यस्तो भयो भने कहाँ कहाँ बाक्स विद्रोही छ, स्पेन भन्ने देशमा पहाडी इलाकामा त्यो बाक्स विद्रोहीहरू दोस्रो विश्वयुद्धदेखि नै उनीहरूले बन्दुक समातेको लडाइँ भइरहेको अहिलेसम्म भइरहेको छ। साथसाथै टर्कीको पूर्वमा कुर्दिस जातिहरू छन्, त्यो पनि पहाडी जाति, त्यहाँ पनि लडाइँ भइरहेको छ। साथसाथै आयरल्यान्ड भने बेलायतको पश्चिमतिरको एउटा देश हो, 200 वर्षसम्म लडाइँ भयो, असन्तोष भएर 30-35 वर्ष अगाडि मिल्यो बल्ल। त्यस्तो होला, धेरै जनधनको क्षति होला भनेर अनि यो समानुपातिक ल्याएको। अब यिनीहरूले यो हाम्रो जस्तो देशमा जहाँ जात जाति भाषाभाषीहरू धेरै छन् ती ठाउँहरूमा यिनीहरूले आउन नसक्ने गरी यिनीहरूले जुन प्रावधान ल्याएको छ त्यो गलत हो, त्यसले राम्रो फल चाहिँ दिँदैन। यसकारण हामीले यिनीहरूको विरोध गर्नुको कारण के हो भने अरू देशले जे गर्यो त्यो देश हामीले पनि गर्नुपर्छ भन्ने हुँदैन। यिनीहरूले के गर्दैछन्, हिन्दुस्तानमा छ भन्छन्, हिन्दुस्तानमा भएर के गर्ने, हिन्दुस्तानको पार्टीहरू पनि टुक्रा टुक्रा हुन्छ। इन्दिरा गान्धीको पार्टी टुक्रा भएको होइन, ठुलै पार्टी हो नि, प्रतिशत भएकै पार्टी हो नि, आउँछ, किनभने सिद्धान्तको कुराहरू हुन्छ। त्यसकारण अब यो सरकारले त के गर्यो भने हात्तीलाई खाने दाना अब कमिलालाई पनि त्यही खाना कसरी खान्छ हात्तीको? यसरी अरू जुन देशमा लागू गर्नुपर्ने त्यो देशमा उनीहरूको परिस्थिति अनुसार लागू भएको होला। हाम्रो देशमा भर्खर जनताले प्रजातन्त्र भन्ने कुरालाई बुझेको ठाउँमा यो कुरो ल्याएको छ, त्यो गलत छ। र साथसाथै तिनीहरूले टर्कीको विषयमा खुब, हिजो मैले देखेँ टिभीमा, टर्कीमा यस्तो भएको छ, टर्कीमा उस्तो भएको छ भनेर भन्छन्। तर गणतन्त्र टर्कीमा ल्याएको 1923मा, झन्डै 100 वर्ष हुन लाग्यो त्यस बेला गणतन्त्र ल्याएको। त्यहाँको प्रति व्यक्ति आम्दानी भनेको $18,800 छ, अमेरिकन डलर। हाम्रो एक दुई हजार कति छ। त्यहाँको चेतनाको स्तर, जनसङ्ख्या 8 करोड छ त्यहाँ, क्षेत्रफल हामीभन्दा धेरै छ, त्यहाँ 10% थ्रेसहोल्ड छ। त्यसको कारण पनि त्यहाँ पनि त्यो अरू त्यहाँको जनताहरू, कुर्दिस जनताहरू फेरि चुनावमा आएर संसदमा आइदिन्छन् भनेर तिनीहरूलाई नल्याउनुको निम्ति त्यसो गरेको थियो। यहाँ पनि अब यो सरकारको तिनवटा पार्टीको बेइमानीलाई अब यिनीहरूले सबै जनताको सामने ल्याउँछ, सदनमा तिनीहरूले बेइज्जती गरिदिन्छ भनेर यो ल्याएको हो। कमसेकम नेमकीबाट अरू उनीहरूको विरोधमा जाने पार्टीहरू सदनमा नआओस् भनेर। तर हामी जुनसुकै हालतमा पनि हामी जान्छौँ र सङ्घर्ष गर्छौँ। सङ्घर्ष गर्नलाई हामीले छोड्न सक्दैनौँ। जसरी पञ्चायतको बेलामा हामीले सङ्घर्ष गऱ्यौँ, अहिले पनि हामी सङ्घर्ष गर्दै जानेछौँ। र अर्को यिनीहरूले तर्केको विषयमा यिनीहरूलाई थाहा छ कि छैन हामीलाई थाहा छैन। युरोपको एउटा भाग हो यो। युरोपको काउन्सिलमा 1949देखि नै तिनीहरू छन्, युरोपेली स्तरकै छन् तिनीहरू। एउटा ठुलो अरबपतिले मोटर चलायो भने त्यस्तै मोटर चढेर आउनुपर्छ। अब संसद सदस्यहरूले भनेपछि गरिब संसदहरू कसरी जान सक्छ? जानै सक्दैन। यस्ता किसिमका रोकहरू लगाउन खोजेको छ, त्यसको विरोधमा हामी जान्छौँ। त्यसकारण हाम्रा सबै जनताले यी सबै कुराहरू हामीले भन्नैपर्छ। र यिनीहरूको अर्को मुख्य कुरा के हो भन्नुहोला भने पार्टीहरू विभाजन गर्नमा यिनीहरूकै हात छ। यिनीहरू आफै पार्टीहरू फुटेको हो नि त। जस्तो कि उदाहरणको निम्ति सरकारमा जानलाई मात्रै यिनीहरू फुटेका होइनन्। जसरी एमाले महाकाली सन्धिमा हस्ताक्षर गरेपछि वामदेवहरूले छुटेका हुन् नि, हामीले मन्त्री पाएनौँ भनेर छुटेको होइन। महाकाली सन्धि गर्यो, देशलाई विश्वासघात गर्यो, देशलाई बेच्यो भनेर तिनीहरू फुटेका हुन् भने अब त्यस्तो होला, देश बेचेको खण्डमा हाम्रो विरोध होला, जनताको सामना मुख देखाउन लायक नहोला भन्ने डरले तिनीहरूले थ्रेसहोल्ड ल्याएको हो। तर उनीहरूले घुम्टो लाएर हिँडे पनि हामी छोड्नेवाला छैनौँ। सारा जनताको बिचमा गएर उनीहरूको घरको अगाडि समेत गएर हामीले तिनीहरूको सबै कुरा जनताको सामने ल्याउँछौँ। र यो थ्रेसहोल्ड धेरै दिन चल्दैन, यो काँचोको धागो जतिकै छ। यो काँचोको धागो धेरै बलियो हुँदैन। त्यसरी यो थ्रेसहोल्डले जनताको भावनालाई मिच्न सक्दैन, त्यसलाई हामी चोडालेर हामी अगाडि बढ्नेछौँ। त्यसकारण तपाईँहरू सबैले यो कुरो शिक्षक साथीहरूले आफ्नो स्कुलमा हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई भन्नुहोला, युवा साथीहरूले आफ्नो काम गर्ने कल कारखाना खेतीपाती जहाँ छ त्यहाँ कार्यालयमा जहाँ तपाईँ काम गर्नुहुन्छ त्यहाँ त्यो कुरा बताउनुहोला। र हाम्रो किसान साथीहरूले पनि खेत खलिहानमा त्यही कुरो बताउनुहोला। र अरू हाम्रा अरू पेसाका हाम्रा साथीहरूले पनि त्यही कुरालाई अगाडि बढाउनुहोला। यो देशको निम्ति नयाँ कुरा भएको हुनाले त्यसबारे हामीले राम्रोसँग बताउनुपर्छ, अनि मात्रै हामी यो सरकारलाई ढाल्न सक्छौँ, यी पार्टीहरूलाई नङ्ग्याउन सक्छौँ। यो कुरा साथीहरूले मनमा लिनुहोला। यस्ता बैठकहरू फेरि हामी गर्दै जानेछौँ। आजलाई म यतिकै पनि तपाईँहरूसँग बिदा लिन्छु। धन्यवाद।